आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ क्रिएसन नेपाल। 3 दिनदेखि नेपालमा परेको निरन्तरको वर्षाका कारण नेपालमा धेरैजनाले ज्यान गुमाएका छन्। नेपालमा यतिखेर ठूलो वर्षा भइरहेको छ। नेपालमा अहिलेसम्म बागलुङमा 4 जना, रुकुम पश्चिममा 2 जना र पाल्पामा 1 जनाले अकालमै ज्यान गुमाएका छन्। यिनीहरूले सामान्य तरिकाले ज्यान गुमाएका होइनन् दर्शकवृन्द, यिनीहरूले बाढी र पहिरोमा परी ज्यान गुमाएका हुन्। कहाँ कहाँ कतिजनाले ज्यान गुमाएका छन् त बाढी पहिरोले, यसका आधारमा तयार पारिएको एक भिडियो रिपोर्ट। बागलुङको विभिन्न ठाउँमा पहिरोमा परी 4 जनाको ज्यान गएको छ। सोमबार रातैदेखि निरन्तर भइरहेको वर्षासँगै आएको पहिरोले घर पुरिँदा तामाखोला गाउँपालिका 2 मा पालबहादुर विकका 13 वर्षीय छोरा खिमबहादुर विक र 12 वर्षीय छोरी रिता विकको ज्यान गएको हो। घरमा सुतिरहेको अवस्थामा घरमाथिबाट आएको पहिरोले उनीहरूलाई पुरेको प्रहरीले जनाएको छ। सँगै सुतिरहेकी मृतककी आमा होम कुमारी विक भने गम्भीर घाइते हुनुभएको छ। उहाँलाई उपचारको लागि अस्पताल पठाइएको छ। पालबहादुर रोजगारीको सिलसिलामा विदेशमा हुनुहुन्छ। घर छेदविच्छेद अवस्थामा रहेको प्रहरी नायब उपरीक्षक राजेन्द्र रेग्मीले जानकारी दिनुभयो। त्यस्तै निसीखोला गाउँपालिका 1मा एक घर पहिरोले पुरेको छ। पहिरोमा परेर अन्दाजी 5 वर्षीय समीर परियारको ज्यान गएको प्रहरी नायब उपरीक्षक रेग्मीले बताउनुभयो। निसीखोला गाउँपालिकामै अन्दाजी 60 वर्षीय एक महिलाको शव खोलाको छेउमा फेला परेको छ। उहाँको पहिचान नखुलेको जनाइएको छ। यता रुकुम पश्चिममा पहिरोले घर बगाउँदा हराएका 2 जनाको शव भेटिएको छ। बाफीकोट गाउँपालिका वडा नम्बर 9 स्यालामा बिहान पहिरोले हस्तबहादुर सुनारको घर भत्काउँदा बेपत्ता भएका 22 वर्षका नवीन सुनार र 16 वर्षका बलबहादुर सुनारको शव भेटिएको प्रहरीले जनाएको छ। राति एउटै घरमा सुतेका 6 जना मध्ये 4 जनाको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले बताउनुभयो। उहाँका अनुसार हस्तबहादुरकी आमा 60 वर्षकी झुपी, श्रीमती 22 वर्षकी बिउझना, छोरीहरू 5 वर्षकी कोपिला र 3 वर्षकी ऋतुको उद्धार गरिएको हो। यसैबीच पहिरोले बाफीकोट गाउँपालिका वडा नम्बर 4 को स्यार्पु सडक खण्डमा रहेका 5वटा पसलमा क्षति गरेको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार बाफीकोट गाउँपालिका वडा नम्बर 4 का डिलबहादुर परियार र बुद्ध केसीको घर उच्च जोखिममा रहेका छन्। यता कालीकोटमा पहिरोमा परी एकजनाको मृत्यु भएको छ भने 5 जना चाहिँ बेपत्ता भएका छन्। कालीकोटको राजकोट नगरपालिका 1 बहलतुलामा पहिरोले घर बगाउँदा एकै घरका 4 जना सहित 5 जना बेपत्ता भएका छन्। जयबहादुर शाहीको घर पहिरोले बगाउँदा उनको परिवारसहित पाहुना आएका आफन्तहरू समेत बेपत्ता भएका छन्। जयबहादुर शाहीको घरमा सुतिरहेको अवस्थामा पहिरोले घर बगाउँदा घरमुली 50 वर्षीय जयबहादुर शाही, उनकी 15 वर्षीय छोरी सङ्गीता शाही, 12 वर्षीय कौशी शाही, 8 वर्षीय छोरी नवीन शाही र भदै नाता पर्ने डम्बरबहादुर शाहीकी 15 वर्षीय छोरी अस्मिता शाही बेपत्ता भएको प्रहरीले जनाएको छ। सोही वडाकी तुसा खोलामा आएको पहिरोले टेकबहादुर टमटाको घर बगाउँदा घरमा बस्न आएकी महावीर शाहीकी छोरी 14 वर्षकी बेलपुरा शाहीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी प्रहरी निरीक्षक यज्ञराज जोशीले बताउनुभयो। सो घटनामा श्रीमती महेश्वरा टमटा र छोरी यशोदा टमटा घाइते हुनुभएको छ। त्यसैगरी राजकोट नगरपालिका 9 फुकुगाडा खोलामा आएको बाढीले सोही वडाका विष्णु बुढथापा र पदमबहादुर बुढथापाको घर बगाएको र कर्णाली करिडोरको फुकुगाडा खोलामा रहेको बेली ब्रिज भत्काएको सूचना अधिकारी जोशीले बताउनु भएको छ। यता पाल्पामा निरन्तरको वर्षाका कारण आएको ढुङ्गे पहिरोले बगाउँदा एकजनाको मृत्यु भएको छ। पाल्पाको रम्बा गाउँपालिका 1 असिर्दीका 30 वर्षीय दिनेश अर्याललाई भेलले बगाउँदा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुरज श्रेष्ठले जानकारी दिनुभयो। घर नजिकैको आफ्नै खेतमा पानी कटाएर फर्कने क्रममा एक्कासी माथिबाट आएको ढुङ्गा सहितको पहिरोले बगाउँदा अर्यालको घटनास्थलमै मृत्यु भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। अर्यालको शव 10 मिटर तल पहिरोले पुरेको अवस्थामा फेला स्थानीय र जनप्रतिनिधिको सहयोगमा निकालिएको थियो। मृतक भाइसँगै पानी लगाउन गएका दाई टोप नारायण अर्याल घाइते हुनुभएको छ। उहाँको हातमा सामान्य चोट लागेको छ। यता गुल्मीको चन्द्रकोट गाउँपालिकामा पहिरोले 6 घर परिवार विस्थापित भएका छन्। सोही गाउँपालिकामा एउटा ट्रक पहिरोमा पुरिएको छ। जिल्लाको चन्द्रकोट गाउँपालिकाको वडा नम्बर 7 खसीमारे भन्ने स्थानमा लु 6 ख 7792 नम्बरको ट्रक पहिरोले पुरेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। बुटोलबाट सिमेन्ट, ग्यास, छड र फेन्सी सामानहरू लिएर शान्तिपुर जाँदै गरेको ट्रक बाटोमा हिलोमा अड्किएको बेला माथिबाट खसेको पहिरोले सोरेर झन्डै 1 किलोमिटर तल पुगेको प्रहरीले जनाएको छ। पहिरोले ट्रकमा राखिएका सामान र गाडीमा समेत क्षति पुर्याएको छ। यसैबीच अविरल वर्षासँगै आएको पहिरोले गुल्मीमा 6 घर परिवार विस्थापित भएका छन्। सोमबार राति जिल्लाको चन्द्रकोट गाउँपालिकाको वडा नम्बर 8 बासकोटमा सोमबार रातिदेखि परिरहेको वर्षाको कारण 6 घर परिवार विस्थापित भएका छन्। केही कोटमा पनि क्षति पुगेको र घर नै जोखिममा परेको स्थानीय रूपेश नेपालीले जानकारी दिनुभयो। हामीले नेपालभर वर्षाको कारण कहाँ कहाँ के कति क्षति भए, कतिजनाले ज्यान गुमाए, कतिजना विस्थापित छन् र कतिजना घाइते छन् लगायतको विवरण समेतेको भिडियो रिपोर्ट पेश गर्यौं। यदि तपाईँलाई यो भिडियो मन पर्यो र यस्तै खालका भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने क्रिएसन नेपालको युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँ हाम्रो भेट अब अर्को भिडियो रिपोर्टमा हुनेछ। तबसम्मको लागि बिदा हुन्छौँ। नमस्कार।